Subscribe and press the bell icon to never miss any update.
हामीले चाहिँ परिवर्तनको कुरा गर्दाखेरि परिवर्तन गर्यो भने त राजावादीलाई फाइदा हुन्छ भन्ने सम्मका कैयौँ साथीहरूको तर्क, यो के हो यो? त्यसलाई हामीलाई कुनै दिल्लीको सहयोगको खाँचो सधैँ पर्दैन। नेपाललाई एउटा हैन स्थायित्व चाहिएको छ, एउटा स्थिरता चाहिएको छ, नेपाललाई शान्ति चाहिएको छ।
खास गरी यो पार्टी कार्यालय हामीले चाहिँ प्रतिबन्ध हटेपछि एउटा कार्यकर्ताको सम्पर्क, जनताको सम्पर्क, काम कारबाहीलाई सुचारू गर्नको लागि एउटा बनाऊँ भन्ने भएपछि सम्पर्क कार्यालयको रूपमा हामीले यसलाई बनायौँ।
हामीले भविष्यमा 5 तलासम्म जाने गरेर डिजाइन गरेका छौँ। अहिले त्यसमा 4वटा रुम अनि त्यसपछि एउटा VIP room.
Kathmandu त सबैको छँदैछ होइन, जनताको पार्टी जनतासँगै बस्न आनन्द पनि आउने, एउटा विश्वास पनि हुने, सबै हाम्रो योमा पर्छ। जनतासँग सल्लाह गरेर भविष्यमा यसलाई हामीले चाहिँ एउटा प्राकृतिक एउटा उसको पर्यावरणीय दृष्टिकोणले पनि राम्रो बनाउने, बगैँचा बनाउने, जनयुद्धको बेलामा दुःख पाएका हाम्रा कार्यकर्ता उसो त पार्टीकै आयोजना बसालेको यो बस्ती हो भन्नुहोस् न।
सबै अहिलेसम्म नेपाली काङ्ग्रेसले पनि लडेरै आएको हो, बन्दुक उठाएर लडेर आएको र एकचोटि जनमत सङ्ग्रह हामीले त्यसैले के भनेका छौँ भने उत्कृष्ट लोकतान्त्रिक अधिकारको प्रयोग जनमत सङ्ग्रह। ल जाउँ न त, अहिले नेपालको हालत त्यही छ। यहाँ भोलि बिहान कुन देश आएर के गर्ने हो निश्चित छैन। बीपीहरूले भने विदेशी हस्तक्षेपको विरुद्धमा लड्ने हो भनेर बीपीहरूले भने त आज त नेपालमा त घर घरमा विदेशीहरू छन् त। अहिले जनतालाई सेवा गर्ने, सम्पूर्ण विभेद र उत्पीडनबाट मुक्त गर्ने समय आएको छ नि त। त्यो दायित्वबाट एमाले किन बाहिर हो हैन? त्यही संविधानलाई एकचोटि के भन्छन् यिनीहरूले भन्दाखेरि तपाईँको चाहिँ अब के अरे यो देश टुकार्ने होइन, त्यसो अशान्ति ल्याउने, हिंसा ल्याउने, विखण्डनकारी भन्छन्। अनि अर्को फेरामा 3-4 महिना बित्या हुन्न, फेरि त्यसैलाई चाहिँ लोकतन्त्रवादी, त्यसैलाई फेरि एकतावादी। नेपाल एउटा श्रमिकहरूको देश जस्तो पनि बनाएको छ हैन। श्रमिकहरू, हामी नेपाली नगएको कुनै देश छैन। सबै संसारका पुँजीपतिहरूलाई सफाइ गरिदिने मान्छे, पुँजीपतिहरूलाई बचाउनु पर्ने मान्छे हैन, त्यहाँका हुने खाने मान्छेहरूको बगैँचामा फुल रोपिदिनु पर्ने मान्छे हैन, तिनका चाहिँ आँगनहरू बढाइदिनु पर्ने मान्छे हैन, तिनको घरहरूलाई चाहिँ सजाइदिनु पर्ने मान्छे, तिनका रेस्टुरेन्ट र भान्साहरूलाई चाहिँ मिठो मसिनो बनाइदिनु पर्ने मान्छे हैन, हामीले उनका चाहिँ ड्रेसहरूलाई चाहिँ सुटेड बुटेड बनाइदिनु पर्ने, तिनका गगनचुम्बी महलहरू हामीले खडा गरिदिनु पर्ने, तिनका आधुनिक विज्ञान र प्रविधिमा हामीले चाहिँ पसिना बगाउनु पर्ने त भएकै छ। यो फेरि अब खुसीको कुरा पनि हो। श्रममै दुनियाँको चाहिँ स्रोत हो। श्रम गर्ने मान्छेहरू फेरि एक ढिक्का हुने हो भने यहीँ फर्किँदाखेरि हामीलाई अथाह एउटा शक्ति प्राप्त पनि हुन्छ। हामी नेपाली होइन, अलिकति हामीलाई दुःख छ तर दुःख बाँड्न सक्छौँ हामी, जहाँ पुगे पनि हामी दुःख बाँड्न सक्छौँ र दुःखलाई हामी हटाउन सक्छौँ। त्यो दुःख हटाउनको लागि हामीलाई कुनै दिल्लीको सहयोगको खाँचो सधैँ पर्दैन कि पर्ला। हामीलाई बेजिङ, दिल्ली, वासिङटन होइन, लन्डन होइन, त्यसपछि गएर फ्राङ्कफर्टको मात्रै कुरा होइन नि होइन, अथवा बेल्जियम अथवा अरू कुनै त्यहाँको सरकारको मात्रै कुरा होइन। यो हाम्रो नागरिकहरूबाट हामी जुट्यौँ भने होइन दुःखलाई हामी चाहिँ पार लाउन सक्छौँ नि, माथि उठाउन सक्छौँ, त हल गर्न सक्छौँ होइन भन्ने कुराको एउटा भावना, नेपाली भावना, नेपाली मन होइन, नेपाली जीवन एउटा व्यक्त भएको छ। यो धेरै खुसीको कुरा हो। मैले राख्ने कुरा दोस्त त्यो हो। यो हाम्रो एउटा झलक हो। हामी भोलि यदि नेपालमा आयौँ भने हामीले अहिले भनेका छौँ होइन, तपाईँहरू खालि हामीलाई चाहिँ उग्रवादी बाटोमा हिँडेको होइन, त्यसपछि गएर हिंसाको बाटोमा हिँडेको, बन्दुकको कुरा गर्ने होइन, यो नियम कानुन तोड्ने भनेर चाहिँ राज्यले अथवा यो संसदीय व्यवस्था मान्ने साथीहरूले भन्ने गर्नुहुन्छ। त हामीले एकदम भित्रैबाट हृदयदेखि उहाँहरूलाई के अनुरोध गरेका छौँ भने तपाईँहरूले भनेको विश्लेषण गलत हो। हामीले त के भनेका छौँ भने नेपाललाई एउटा होइन स्थायित्व चाहिएको छ, एउटा स्थिरता चाहिएको छ, नेपाललाई शान्ति चाहिएको छ, नेपाली जनतालाई गाँस बास चाहिएको छ, शिक्षा स्वास्थ्य रोजगारी चाहिएको छ। आफ्नो देश छोडेर विदेश जाने कसलाई रहर हुन्छ होइन, सबैलाई यहाँ चाहिएको छ होइन। त्यसपछि गएर युवा युवतीहरूलाई शिक्षा चाहिएको छ, स्वास्थ्य चाहिएको छ होइन, हाम्रो देशलाई बगैँचा जस्तो बनाउने, समृद्ध बनाउने होइन, यो त जनताको चाहना छ नि। हो, त्यो चाहना पुरा गर्नको लागि पहिला एउटा दृष्टिकोण ठिक हुनु पर्यो, राजनीतिक विचार ठिक हुनु पर्यो, त्यो बनाऊ।
त्यो पुरा गरौँ न, हामीले त्यो भनेका छौँ। तपाईँहरू त्यो गर्नुहोस्। सबै अहिलेसम्म नेपाली काङ्ग्रेसले पनि लडेरै आएको हो, बन्दुक उठाएर लडेर आएको हो। तर नेपाली कङ्ग्रेस अहिले के ठान्छ भन्दाखेरि आफू सत्ताको नजिक पुगेपछि अब बन्दुकको कुरा गर्ने सबै उग्रवादी हुन् भन्ने जस्तो कुरा गर्छ, होइन? ऊ जसका विरुद्ध लड्यो त्यो त अहिले पनि छ त। विश्वेश्वरले भने जमिनदारी प्रथाको विरुद्धमा काङ्ग्रेसले तोड्छ भने तोडियो त नेपालमा, जनयुद्धले अधिकति तोड्यो। तर आज पनि तपाईँले हेर्नुभयो भने जमिनदारी प्रथाका कैयौँ अवशेषहरूले जनतालाई दुःख दिइराखेका छ नि त। अनि काङ्ग्रेसले किन तपाईँको बन्दुक बिर्स्यो, होइन? अनि त्यसपछि गएर अहिले तपाईँले हेर्नु दलाल पुँजीवादको विरुद्ध लड्ने हो बिपीहरूले भने, विदेशी हस्तक्षेपको विरुद्धमा लड्ने हो भनेर बिपीहरूले भने, त आज त नेपालमा त घर घरमा विदेशीहरू छन् त अहिले, होइन? सरकार बनाइदिने पनि विदेशी, सरकार ढलाइदिने पनि विदेशी। आज तपाईँले नेपालको हेरिराख्नु भएको छ, पार्टी मिलाइदिने पनि विदेशी, पार्टी फुटाइदिने पनि विदेशी। अनि यो स्थितिमा नेपाली कङ्ग्रेसले किन बिर्स्यो त? हामीले त यो भनेका छौँ नि। त्यसपछि एमाले, झापा विद्रोहमा एमाले पनि बन्दुक उठाएकै कुरा हो, तर आफू सरकारमा पुगेपछि बन्दुकको कुरा, बन्दुकको हामीले गर्छौँ भने होइन, तर न्यायको कुरा गर्दा, होइन, मुक्तिको कुरा गर्दा, होइन, परिवर्तनको कुरा गर्दाखेरि उग्रवादी, यहाँ त्यहाँ हिंसा, यो किन भन्ने, किन बिर्सेको? आज तपाईँको चाहिँ नेपाली जनतालाई सेवा गर्ने, सम्पूर्ण विभेद र उत्पीडनबाट मुक्त गर्ने समय आएको छ नि त। त्यो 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 दायित्वबाट एमाले किन बाहिर हो? अनि एमाले परिवर्तनको कुरा गर्दाखेरि, होइन, त्यसपछि गएर जनताको अधिकारको कुरा गर्दाखेरि उग्रवादी किन देख्छ? त्यसपछि अझ माओवादी त नयाँ भर्खरैको त हो, 2-4 वर्ष अगाडिसम्म त उहाँ त लडाइँकै मोर्चामा हुनुहुन्थ्यो साथीहरू, त अहिले फेरि तपाईँको त्यो नहुने बाटो हो। अब अझ हुँदा हुँदा हामीले चाहिँ परिवर्तनको कुरा गर्दाखेरि परिवर्तन गऱ्यो भने त राजावादीलाई फाइदा हुन्छ भन्ने सम्मका कैयौँ साथीहरूको तर्क, यो के हो यो? त्यही हामीले के देख्छौँ भन्दाखेरि यस्तो होइन। हाम्रो भनाइ त के हो भने साँच्चै नै जति बेला विद्रोह चल्छ, सङ्घर्ष चल्छ, त्यति बेला नेताहरूले अगाडि सार्ने जनताका प्रस्ताव र विषयहरूलाई सरकारमा पुगे पनि, सत्तामा पुगे पनि, सुविधामा पुगे पनि छोड्नु भएन नि त। त्यो छोडेपछि ग्राउन्डबाट, जमिनबाट फेरि अर्को नयाँ शक्ति आइहाल्छ, त्यही भएको कुरा हो नि त। त्यसकारण हाम्रो भनाइ के छ त मित्रहरू भन्नुहुन्छ भने आज हामीले भनेका छौँ नेपाललाई परिवर्तन चाहिएको छ। फेल त खाइ नै सक्यो। संसदीय व्यवस्थाको माया मानिलिनुहोस् कि संसदीय व्यवस्थाभन्दा अर्को राम्रो व्यवस्थै छैन भने जस्तो तर्क गर्नु हुँदैन। योभन्दा राम्रो व्यवस्था बनाऊँ भन्दाखेरि काङ्ग्रेसलाई के घाटा हुन्छ, एमालेलाई के घाटा हुन्छ, मानिलिनुहोस् माओवादीलाई अर्को कुनै पनि राप्रपालाई अर्को कसैलाई घाटा हुने कुरा होइन नि। योभन्दा राम्रो प्रजातन्त्र होइन, योभन्दा राम्रो तपाईँको जनवाद, योभन्दा राम्रो कानुन, योभन्दा राम्रो प्रशासन, योभन्दा राम्रो अर्थतन्त्र बनाउँदाखेरि त होइन त्यो लड्ने मान्छेले मात्रै उठाएर खाने कुरा त होइन। यो त सिँगै समाजलाई रूपान्तरण गर्यौँ भने त सबै नागरिकहरूले सुविधा पाउने कुरा हो नि त, सबै जनताले सुविधा पाउने कुरा हो। समाजवाद आयो भने समाजवादमा लड्ने अगाडि बढेका मान्छेले मात्रै पुरै तपाईँको चाहिँ त्यसलाई चाहिँ के अरे भकारीमा थुनेर हिँड्ने कुरा त होइन नि, यो त सिँगै समाजले रूपान्तरण पाउने हो। त्यसले हामीले योभन्दा अहिले बहस चलिरहेको छ, तर हामीले यो पनि भन्यौँ त तपाईँ यो एउटा 30 वर्षको 40 वर्षको प्रयोगमा नेपालमा अहिलेसम्म प्रयोग भएका संविधान संसदीय संविधानहरू हुन्, ती सफल भएनन्। त्यहाँ एउटा के छ तपाईँले हेर्नुभयो भनेपछि यसले विभेदलाई अन्त्य गरेको छैन कि, यसले उत्पीडनलाई अन्त्य गरेको छैन, शोषण दमनलाई अन्त्य गरेको छैन, होइन। त्यो भएको हुनाले त्यसलाई अन्त्य गर्ने गरी एउटा व्यवस्थामै परिवर्तन गरौँ हामीले यो भनेका छौँ। त्यसो हुँदाखेरि हामीले भनेका छौँ तपाईँहरू बन्दुकको कुरा किन गर्नुहुन्छ, जनतालाई एकचोटि दिउँ न त। हाम्रो प्रस्ताव अहिले सायद तपाईँले सुनि पनि सक्नुभयो होइन। जनताको तपाईँहरू एकजना मान्छेलाई गाउँबाट चुन्नेलाई लोकतन्त्र भन्नुहुन्छ होइन, लोकतान्त्रिक अधिकार सबभन्दा राम्रो अधिकार भन्नुहुन्छ, तपाईँहरू चाहिँ सरकारमा प्रतिनिधि चुनेर पठाउनेलाई लोकतन्त्र भन्नुहुन्छ भने हामीले यो भन्यौँ कि लोकतन्त्र त जनताले आफ्नो भविष्यको बारेमा निर्णय लिन पाउने सबभन्दा ठुलो लोकतन्त्र हो नि त ल होइन। आफ्नो शासन व्यवस्था कस्तो हुने, तपाईँ पार्टीका प्रतिनिधिले किन तपाईँको चाहिँ तोक लगाउने, पार्टीका केही मान्छेले मोर्चाबन्दी गरेर जनताको उज्यालो भविष्यलाई ताल चलाउनेतिरबाट किन सोच्ने, त्यसलाई बन्द गर्नेबाट किन सोच्ने? तपाईँ हामी सबै सोचौँ न त ल। हामीले यो भन्यौँ कि जनतालाई नै दिउँ, जनताले कस्तो व्यवस्था मन पराउनु, ल कस्तो तपाईँको चाहिँ आर्थिक नीति, जमिन, नेपालको जमिन कसको हातमा हुनुपर्छ? अहिले दलालहरूको हातमा गएको छ, सायद तपाईँले सुन्नुभएको होला। पहिला जमिनदारहरूको हातमा भएको जमिन अहिले सम्पूर्ण रूपले मुठीभर दलाल पुँजीपतिहरूको हातमा गएको छ। एउटै ठुलो तपाईँ विशाल तपाईँ निगम पुँजीवालाहरूसँग या तपाईँको यहाँका ठुला घरानिया अभिजात वर्गसँग होइन हजारौँ रोपनी जमिन गइपुगेको छ। अनि यसलाई कसले तपाईँको चाहिँ तपाईँको जनतामा फर्काउने हो? कसरी फर्काउने? गाउँमा तपाईँको बस्ने झुपडी छैन होइन, एकजना मान्छेसँग हजारौँ हजार रोपनी चाहिँ भइराखेको छ होइन। हामीले के भन्यौँ, जमिन कसरी बनाउने, शिक्षा कस्तो बनाउने। अब तपाईँहरूले हेरिराख्नु भएको छ, अस्ति काङ्ग्रेसको विद्यार्थीको पुरानो अध्यक्षले पनि भन्नुभएछ, खुसी नै लाग्यो, शिक्षा र स्वास्थ्य चाहिँ राज्यले पुरा गर्नु पर्यो भनेर काङ्ग्रेसको विद्यार्थी नयनजीले भन्नुभयो।
त हामीलाई त के भन्यो भन्दाखेरि महर्जीले भन्नुभयो त्यो त राम्रो कुरा भयो नि त, होइन? त्यो त हामी सबैले भनेको कुरा त्यही त हो। ल जनतालाई अधिकार दिउँ न त, नेपालको अर्थतन्त्र कस्तो हुने, होइन, नेपालको राजनीतिक प्रणाली कस्तो हुने, अहिले एउटा बहस छ। ल ठिक छ, एउटा कार्यकारी प्रमुख जनताबाट चुनिएर आउने बनाउन त, त्यो बनाउनको लागि एउटा व्यवस्था नयाँ बनाउन त। उत्कृष्ट लोकतान्त्रिक अधिकार भनेको आफ्नो भविष्यको फैसला आफैले गर्न पाउने अधिकार हो, आफ्नो व्यवस्थाको फैसला आफैले गर्न पाउने हो। सीमित 200 जना मान्छेले संविधानलाई संशोधन गरेर उसैलाई तपाईँको एकचोटि होइन, त्यही संविधानलाई एकचोटि के भन्छन् यिनीहरूले भन्दाखेरि तपाईँको चाहिँ अब के अरे यो देश टुकार्ने, होइन, त्यसो अशान्ति ल्याउने, हिंसा ल्याउने, विखण्डनकारी भन्छन्। अनि अर्को फेरामा 3-4 महिना बित्या हुन्न, फेरि त्यसैलाई चाहिँ लोकतन्त्रवादी, त्यसैलाई फेरि एकतावादी, त्यसैलाई चाहिँ यो के हो यो? यसरी दुई चारजना मान्छेमाथि बसेर अनि नेपालको जनताको भावनामा खेल्ने, नेपाली जनतालाई विखण्डित गर्ने, टुक्राउनेतिर नजाउँ न। ल एकचोटि जनमत सङ्ग्रह, हामीले त्यसैले के भनेका छौँ भने उत्कृष्ट लोकतान्त्रिक अधिकारको प्रयोग जनमत सङ्ग्रह। ल जाउँ न त, एउटा अन्तरिम सरकार बनाऊँ, त्यसपछि गएर जनमत सङ्ग्रहमा जाउँ। 36 सालमा पनि भएको हो, तपाईँको युरोपको साथीहरूलाई अझ थाहा छँदैछ होइन। युरोपियन युनियनबाट ब्रिटेन अलग हुँदाखेरि तपाईँको चाहिँ के ब्रिटेनमा तपाईँको चाहिँ लेबर पार्टीले हारेन, अनि त्यहाँको भइराख्या र प्रधानमन्त्री राजीनामा दिनु परेन, त्यति बेला तपाईँ त्यहीँ नजिकै हुनुहुन्छ नि त, कोही त ब्रिटेनमै हुनुहुन्छ। अनि त्यहाँ जनमत सङ्ग्रहबाट त्यत्रो निर्णय लिन्छ र युबाट अलग हुन सक्छन् ब्रिटेनवासीहरू होइन। उहाँ स्कटल्यान्डको भयो, माथि तपाईँको चाहिँ क्रिमियाको केसमा युक्रेनमा जाने कि रसियामा जाने भन्ने त्यत्रो जनमत सङ्ग्रह भयो होइन। यहीँ तपाईँको इन्डियामा चाहिँ के अरे सिक्किममा चाहिँ जनमत सङ्ग्रह जस्तो गरेर त्यहाँ इन्डियामा चाहिँ लग्यो, काश्मीरमा गरियो, अनि नेपालमा 36 सालमा भयो। एकचोटि हामी दिउँ न त नेपाली जनतालाई होइन। ल अहिलेकै संसदीय पुँजीवादी व्यवस्था ठिक कि वैज्ञानिक समाजवादी व्यवस्था, जनताको व्यवस्था ठिक, ल दिउँ न त। हाम्रो बहस यति मात्रै हो। योमा जाउँ, योमा जाँदाखेरि कोही आत्तिनु पर्ने होइन, कोही तपाईँको चाहिँ तर्सिनु पर्ने या चिडिनु पर्ने कुरा केही पनि छैन। प्रतिस्पर्धा गरौँ भन्ने हामीले राखेका छौँ। यति नै म राख्न चाहन्छु होइन। अब यसमा उहाँले विभिन्न तर्कहरू गरिराख्नु भएको छ, सायद अब उहाँहरू तयार पनि हुनुहुन्न, तर तयार हुनु पनि पर्ने हुन्छ। अब अहिले सरकार कहाँ पुग्ने हो तपाईँहरूले हेरिराख्नु भएको छ, कुनै निश्चितता छैन। भन्नुहोस् न, राति के हुन्छ बिहान के हुन्छ। नेपाली जनता हरेक दिन, एउटा रसियामा एकजना बुद्धिजीवीले लेखेको थियो कि म हरेक दिन पेपर उठाउँदाखेरि, पत्रिका उठाउँदाखेरि हात कमाउँदै उठ्छु, किनकि रसियाको भविष्य भोलि बिहान के हुने हो भन्ने कुराको त्रासले म सुत्न पनि सक्दैन भन्ने एउटा पहिलो विश्वयुद्धको चाहिँ एउटा कथा छ। त अहिले नेपालको हालत त्यही छ। यहाँ भोलि बिहान कुन देश आएर के गर्ने हो निश्चित छैन। यहाँ कुन पार्टी भोलि कहाँ उछिटिएर गएर कहाँ उपग्रहमा पुग्ने हो कि ग्रहमा ठोकिने हो, कुनै मतलब चाहिँ निश्चित छैन। यहाँको पार्टी भोलि बिहान को कारबाहीमा पर्ने हो, को निष्कासित हुने हो, को पुनर्स्थापित हुने हो, त्यो पनि निश्चित छैन। हुँदा हुँदा कतिसम्म भएको छ भन्नुहुन्छ भने अदालतलाई, हाम्रो चोलेन्द्रजीहरूलाई यति धेरै भार परेको छ कि पार्टी मिल्ने कि नमिल्ने अदालतमा होइन, सरकार बन्ने कि नबन्ने अदालतमा, मन्त्री हुने कि नहुने अदालतमा, संसद हुने कि नहुने अदालतमा, हेर्नुहोस् है। अब त्यसपछि गएर हुँदा हुँदा अब कुन पार्टी कम्युनिस्ट हो र होइन त्यो पनि अदालतमा, भोलि समाजवाद कुन चाहिँ हो होइन त्यो पनि। यसरी राजनीतिक पार्टीहरूको सम्पूर्ण औचित्यहीन भएपछि र सबै काम बिचरा त पढ्दै नपढ्या, राजनीति नै त्यति राम्रोसँग नपढ्या न्यायाधीशको टाउकोमा हालिदिएपछि देश कहाँ जान्छ भन्नु त। अनि यस्तो खालको जो स्थिति नेपालमा बनाएको छ यो चाहिँ बडो दुःखद स्थिति छ। त्यसलाई यसलाई यसो नगरौँ, राजनीतिक निर्णय गर्ने राजनीतिक निर्णय गरौँ, कानुन निर्णय गर्ने कानुनको दिउँ न। कानुन पढ्या मान्छेलाई राजनीतिको थुप्रो लगेर टाउकोमा खनाइदिएपछि त्यो भाग्दैन अथवा त्यो मर्दैन त्यो तुपेर। अनि अहिले तपाईँले देख्नु भएको छ न्यायाधीशहरू पनि कति चापमा छन्, तपाईँले सायद यही केसमा हेरिसक्नुभयो होइन। केपीजीले चाहिँ विघटन गरिदिनु भयो, अनि त्यसपछि गएर चोलेन्द्रजीले 5 जनाको चाहिँ के अरे एउटा त्यो इजलास गठन गर्नुभयो, मानेन, त्यसलाई भङ्ग गर्नु, फेरि अर्को गठन गर्नुभयो, अब त्यो पनि माने, फेरि अहिले तपाईँको संवैधानिक गर्नुभयो, अब फेरि त्यो भएन एमएसक्यू। यसले के देखिन्छ त भन्दा यो कहीँ पनि पुग्दैन। यसरी त कस्तो हुने भन्दा नेपाली जनतालाई संसदीय व्यवस्थाका नेताहरूको असक्षमताको भुमरीमा जनतालाई पार्नु भएन नि त। नेताले गर्न नसक्ने, पार्टीहरू असफल हुने, आफ्नो पार्टी गतिलो गरी चलाउन नसक्ने होइन, आफ्नो नीति र कार्यक्रम लागू गर्न नसक्ने, घोषणापत्रमा एउटा लेख्ने लागू अर्को गर्ने, एउटै मान्छेले 1 अरब भ्रष्टाचार गर्ने होइन, एउटै कम्पनीले 1 खरब भ्रष्टाचार गर्ने, यस्तो देश तपाईँले संसारमा देख्नु भएको छ? यति नालायक के? एउटै एनसेलले तपाईँ 1 खरब बराबर भ्रष्टाचार गर्यो, अहिले 62 अरबको चाहिँ केस आइरहेको छ भन्नुहोस् न होइन। यहाँ तपाईँको चाहिँ यो अब कोरोना महामारी छ, यहाँ सुई बेच्ने मान्छे दलालहरूको हानथाप छ, तिनकै कारणले नेपालमा सुई आएन। तपाईँहरू सायद एउटा कारण के भनिन्छ भन्दाखेरि यो कसले ल्याउने, कमिसन कसले खाने भन्ने लडाइँको कारणले कोभिडको सुई नेपालमा समयमा आउन सकेन। यस्तो दुर्दशा छ नेपालमा होइन। अहिले पनि लडाइँ छ होइन। कहाँबाट कसले, अब मान्छे बेडमा बिरामी परेर मरेको छ, यता व्यापार चलेको छ होइन। 1000 पर्नेलाई 5000मा मान्छेले औषधि किन्नु परेको छ।
मान्छेको जीवनमा व्यापार गर्ने यो त पुँजीवाद, तपाईँको चाहिँ यो दलाल पुँजीवाद, पुँजीवाद पनि होइन कि पुँजीवाद त अलिक प्रगतिशील हुन्छ होइन। तपाईँको कम्तीमा बेल्जियम के अरे त्यहाँ युरोपतिर माथि अलि उत्तरी युरोपतिर अलिअलि भत्ता सत्ता दिने मान्छेलाई भुलाउनेसम्म त छ। यहाँ त त्यो पनि छैन, झन् उल्टो ठग्ने कि मान्छेलाई बेडमा सुताएर नाकमा चाहिँ आइसियु कोचारिदिएर भेन्टिलेटर कोचाइदिएर यता लाखौँ लाख लुट्ने। हामी सुन्दैछौँ कि यहाँ एउटा हस्पिटलहरूमा लडाइँ हुँदैछ, एउटै व्यापारीले 35 लाखदेखि 50 लाखसम्म तिर्नुपर्ने छ। त्यो कसरी सम्भव छ? यसरी हेर्दा कस्तो देखिन्छ भन्दाखेरि यो एउटा प्रणालीमा एउटा परिवर्तन चाहिएको छ होइन। यो यसले सङ्केत गर्छ। नेपाल आर्मी पनि अहिले कान टाठा टाठा पार्न थालेको छ, स्वाभाविक हो। अस्ति हाम्रो चाहिँ चिफ साहब चाहिँ पूर्णचन्द्रले सम्बोधन गर्नुभयो। यसले के देखाउँछ भन्दाखेरि नेपालको भविष्य एउटा धर्म त्यस बेलामा तपाईँ हामी विश्वभरिका साथीहरूले अलिकति ठिक सुझाव पनि दिउँ, प्रतिक्रिया पनि गरौँ, एकता पनि गरौँ, छलफल पनि गरौँ, निकास दिन सकिन्छ। हामीमा फेरि तपाईँहरूले के गरे त, के गर्नुहुन्छ त भन्ने पनि आउँछ नि। हामी गर्छौँ। हाम्रो एउटा आत्मविश्वास के छ भने हामी जनतालाई यो प्रोग्राममा के भन्छौँ भने हामीसँग एउटा दृष्टिकोण छ, हामीसँग एउटा आकाङ्क्षा पनि छ। मान्छेमा आकाङ्क्षा पनि चाहिन्छ कि होइन। सबै तपाईँको नौनाडी गलेको निराशाभन्दा अर्को नदेख्ने, आँखामा तपाईँको चाहिँ स्वार्थ र निराशाको बादल बोकेर हिँड्ने मान्छेहरूले कहिले पनि देशलाई उभलाउन सक्दैन। हामीसँग एउटा आकाङ्क्षा छ, देशलाई लान्छौँ भन्ने हाम्रो एउटा चाहिँ दृढ एउटा चाहिँ सोचाइ छ हामीसँग धारणा छ, त्यही अनुसार हामी जाँदैछौँ। हामी त गरि नै हाल्छौँ। हामी अब कोभिड कम हुने बित्तिकै एउटा देशमा जानेवाला छौँ, अभियान लिएर जान्छौँ, हामी देशैभरि जनताको बिचमा जागरण लिएर जान्छौँ र जनतालाई अधिकार देऊ। जनतालाई अधिकार दिँदा कोही पनि आत्तिनु पर्दैन। आत्तिने शासकहरू टिक्दा पनि टिक्दैनन्। जसले जनतालाई अधिकार दिँदाखेरि अत्तालिन्छन् नि, उनीहरूको हालत चाहिँ राम्रो हुँदैन। त्यस कारण के देखिन्छ भने इतिहासमा त्यस्तो भएको छ नि, राणाहरूले अधिकार दिन नमान्दाखेरि के भयो, पञ्चहरूले अधिकार दिन नमान्दा के भयो, यो उदाहरण हो। त्यही कारण हामी चाहिँ जनतामा जान्छौँ, त्यसमा हामी सबै सहभागी बनाउँ भन्ने हाम्रो आग्रह छ। अरू ठिकै छ होइन, अब समय छ, यति कुरा मैले तपाईँहरूसँग राखेँ।
यहाँ मोटामोटी 300 जति अफिस त्यो त भर्खर हाम्रो पुस्तकालय हुन्छ, त्यो तल्ला तलाहरू चाहिँ हामीले त्यो माथिमा तलाको भने यहाँ सबै सेटिङ हुने यो चाहिँ हाम्रो अफिस पुस्तकालय पनि एउटा तलाभरि पुस्तकालय राखिदिने, सेकेन्ड तलामा चाहिँ पुस्तकालय राखिदिने, सबैलाई पढ्ने यता तल अफिस हुन्छ। यो चाहिँ यस्तो खालको छ भने यस्तो सल्लाह हुन्छ। दिपकजी आउनुभयो क्या?
लगाइसकेको।
ए।
बाहिर जानुभयो
ए उहाँ त फेरि बाहिर जानुभएछ।
यही हो हजुर पार्टी कार्यालय, कहिलेदेखि बनिरह्यो?
यो हाम्रो चाहिँ यहाँ बन्दैछ, भर्खर सुरु भयो अस्ति नै हामीले यता आएपछि।
यताबाट जाउँ कि होइन, यसो गएर उताबाट हेर्दै पर्छ होइन।
हजुर यताबाट कञ्चनजीलाई पर्खिन्छ एकछिन है। म चाहिँ अलिक कन्फ्युज भएछु कि त्यो सिमलको बुटाबाट यसो यतापट्टि त्यो हाम्रो पारी क्रस गर्ने पहिला पुल थियो नि, त्यसको माथिपट्टि हो कि जस्तो लाग्यो त अलिक माथि पो छ है यो त। अलि ए कतिखेर आयो हो?
म त दाइ बिहान हो, बिहान हुनाले 2 बजी।
बिहान हो? ए हो, ए ल आएपछि ल जाउँ जाउँ जाउँ, तपाईँलाई पर्खिया के आउने एकैचोटि घुमाउनु हुन्छ कि फेरि धेरै कुरा हुन्छ नि त।
हामी तपाईँको पार्टी कार्यालय हेर्न चाहिँ आयौँ होइन। अब तपाईँकै मुखबाट चाहिँ तपाईँको पार्टी कार्यालयको बारेमा भनिदिनु भयो भने अझ तपाईँको भनौँ न कार्यकर्ता र तपाईँलाई रुचाउने जनताहरूको लागि पनि सहज होला। तपाईँले आफ्नो पार्टी कार्यालयको डिजाइन के थियो र कसरी अगाडिसम्म बढाउने भन्ने कुरा पनि भनिदिनु न है।
खास गरी यो पार्टी कार्यालय हामीले चाहिँ प्रतिबन्ध हटेपछि एउटा कार्यकर्ताको सम्पर्क, जनताको सम्पर्क, काम कारबाहीलाई सुचारू गर्नको लागि एउटा बनाऊँ भन्ने भएपछि सम्पर्क कार्यालयको रूपमा हामीले यसलाई बनायौँ। बनाउँदा बनाउँदै अब धेरैतिरबाट सहयोगहरू जुट्दै जाँदाखेरि यसको उसको मात्रा चाहिँ बढेको छ। यसको साइजहरू होइन, यसको गुण, यसको चाहिँ
क्षेत्रफल कति थाहा छ तपाईँलाई ठ्याक्कै?
यसको सबै काम चाहिँ हाम्रो निर्माण एउटा समिति छ, त्यसको नेतृत्व हाम्रो सिसिएम कमरेड सञ्जीवले गर्नुभएको छ। त्यसैले यो बारेमा डिटेल उहाँलाई सोध्नुभयो भने अझ राम्रो हुन्छ भन्नु न
कति क्षेत्रफलमा बन्दैछ यो पार्टी कार्यालय?
क्षेत्रफलको हिसाबले हाम्रो चान्चुन यो टोटल चाहिँ 3 कट्ठा जति होला सबै हेर्दाखेरि। यो हलको मात्रै गर्दाखेरि चाहिँ हलको यो सबै तलमाथिको ठ्याक्कै हामीसँग इन्जिनियरिङ गर्नुभएको चाहिँ हामीसँग इन्जिनियरिङ भएको हुनाले उहाँले चाहिँ बटौडा ठेक होला ठ्याक्कै क्षेत्रफलको हिसाबले।
मोटामोटी।
4170 स्क्वायर फिट एरियामा बनिरहेको हो।
के के बन्छ? यो त हल भन्नुभयो होइन, त्यसपछि त्यो बाहेक चाहिँ अरू के के बन्छ यहाँ?
हजुर, यो चाहिँ हाम्रो मल्टिपर्पज हल भयो होइन, जस्तै तपाईँको सेमिनारहरू, कन्फरेन्सहरू होइन, प्रशिक्षण, स्कुलिङहरू गर्नको लागि यसलाई उपयोग गर्ने र यो सँगै एल आकारमा चाहिँ हाम्रो बिल्डिङ बन्छ त्यहाँ। त्यसलाई चाहिँ हामीले भविष्यमा 5 तलासम्म जाने गरेर डिजाइन गरेका छौँ। अहिले त्यसमा 4वटा रुम, अनि त्यसपछि एउटा भिआइपी रुम, 5वटा एक्स्ट्रा भयो एउटा रुम, अनि त्यसपछि टोयलेट बाथरुम गरेर अहिले तत्काललाई चाहिँ एक तलासम्म यसलाई निर्माण गरेर जाँदैछौँ।
ल ल नवराज आउनुहोस्, नवराज र सञ्जीवजी, किन उहाँहरूलाई थाहा छ कि अलिकति।
होइन ठिक छ। पार्टी कार्यालय त भन्नुभयो, धेरै धेरै नेताहरूको पार्टी कार्यालय चाहिँ काठमाडौँमै हुन्छ होइन। यो प्रसङ्ग मैले जोड्नुको कारण किन भन्दाखेरि हामी बारम्बार कहिले प्यारिस डाँडा त कहिले कता कहिले कता दौडी नै राखेको हुन्छौँ। तपाईँको पार्टी कार्यालय चाहिँ एकदम गाउँमा होइन, भनौँ न जताकतै हरियाली वातावरणमा, किन यस्तो विप्लवजी?
होइन, काठमाडौँ त सबैको छँदैछ होइन, जनताको पार्टी जनतासँगै बस्न आनन्द पनि आउने, एउटा विश्वास पनि हुने। र फेरि यो मात्रै होइन, हामीले काठमाडौँ पनि बनाउँछौँ। यो त हाम्रो एउटा सम्पर्क कार्यालय यहाँ हुन्छ, यसलाई हामीले अलिकति एउटा मोडेलको रूपमा लाने नै हुन्छ। त्यसपछि गएर केन्द्रीय कार्यालय हामीले काठमाडौँमा बनाउँछौँ। होइन,
कति समयसम्म निर्माण सकिन्छ होला अनि त्यसपछिबाट चाहिँ यहाँबाट काम सुरु हुन्छ होला? केही त्यस्तो तपाईँले पाएको जानकारी अनुसार
हाम्रो निर्माण समितिको सूचना अनुसार एकदम तीव्रतामा गएको छ। यो हाम्रो सबै काम भन्नुहोस् न एकदम छिटो, यो एक महिना वरिपरिबाट सुरु भएको छ, तीव्रतामा गइरहेको छ भन्नुहोस् न।
कहिलेदेखि सुरुवात गर्नु?
यो चाहिँ ठुलो छ कि पहिला अलि सानो सानो थियो है, अहिले चाहिँ यो पहिला यहाँ सामान्य सोचेका थियौँ हामीले, अहिले चाहिँ बनाउँदा बनाउँदै यो ठुलो भयो भनौँ न।
पहिला पनि यहीँ थियो?
यो चाहिँ ठिक छ। यसको यो जमिन चाहिँ अलिकति कच्चा छ कि हाम्रो इन्जिनियर भाइहरूले भनेको छ, त्यहाँ तल जानु पऱ्यो, हामी धेरै तल भन्नुहोस् न। कति जानुभएको छ भाइ यहाँ तल?
यो 7 फिट हाम्रो ग्राउन्ड लेभल, ओरिजिनल ग्राउन्ड लेभलभन्दा तल 7 फिट गहिरोमा चाहिँ यसको फुटिङ हो, फाउन्डेसन।
कहिलेसम्म सिद्ध्याउनुहुन्छ निर्माण?
यो पार्टी केन्द्रीय कार्यालयको निर्देशन जति सक्दो होइन सुरक्षित तरिकाले चाँडो सकाउनु भन्ने छ होइन, आवश्यकता पनि भयो। तपाईँले देखिसक्नु भएको छ होइन सबै कुराहरू। यसलाई हामीले पानीले डिस्टर्ब गरिरहेछ पछिल्लो अवस्थामा, त्यही भएर यसलाई हामीले अबको 2 देखि 3 महिनाभित्रमा चाहिँ यसलाई सम्पन्न गरिसक्ने भन्ने छ।
बर्खाको समय छ, तपाईँले भनेअनुसार सम्पन्न हुन सक्ने सम्भावना त कम देखिन्छ नि फेरि होइन, किनभने जोखिम त बढ्यो नि त, माटो धस्सिने भएपछि र बर्खाको समय सुरु भइरहेछ, के हुन्छ त्यसले पनि फरक पार्दैन।
हामीलाई 5 दिनको अबदेखि 5 दिन मात्रै पानी परेन भने हामीले यसलाई प्लिन्थ एरियामा ल्याउँछौँ होइन, टाइबिमको एरिया ग्राउन्डभन्दा माथि आउँछ। त्यसपछि कोलमको लागि हामीलाई त्यति समस्या हुँदैन, स्ल्याब चाहिँ पछि सहजतामा हामीले हाल्ने हो। जस 5 दिन अब डिस्टर्ब भएन भने हाम्रो एउटा लेभलको लगभग 50% काम सकिन्छ।
जाउँ सर।
यो पछि थपेको यो के आयो यो उसमा?
हजुर, तलको फाउन्डेसन फेरि कसेको भन्नुहोस् न, अनि यो भने बलियो हो।
फेरि त्यो त त्यसलाई के एलएम के के भन्थ्यो यसलाई चाहिँ?
अहिले अब हाम्रो योजना के छ अर्को भन्नुहुन्छ भने यो छ नि, यो सबै हाम्रो योमा पर्छ। जनतासँग सल्लाह गरेर भविष्यमा यसलाई हामीले चाहिँ एउटा प्राकृतिक एउटा उसको पर्यावरणीय दृष्टिकोणले पनि राम्रो बनाउने, बगैँचा बनाउने होइन, अनि त्यसपछि गएर माछाहरू पनि पाल्ने हाम्रो एउटा प्लान छ भन्नुहोस् न। यो रोजगार पनि सृजना यहाँ बस्नुलाई नि।
रोजगार पनि सिर्जना मान्छेहरूलाई। हजुर,
ठिक छ, राम्रो छ। यो पहिला हाम्रो सुकुम्बासी बस्ती हो होइन, जनयुद्धको बेलामा दुःख पाएका हाम्रा कार्यकर्ता उसो त यहाँ पार्टीकै आयोजना बसालेको यो बस्ती हो भन्नुहोस् न। यस्तो
तपाईँको कतिजना चाहिँ पार्टीको मान्छेहरू भनौँ या जनयुद्धमा भनौँ न दुःख पाएका मान्छेहरू चाहिँ कति परिवार?
8जना त 8-10 जना यहाँ 10जना त शहीद परिवार नै हुनुहुन्छ होइन, एकै घरमा दुई दुईजना शहीद भएको पनि यहीँ नजिकै हुनुहुन्छ होइन, त्यो छ। अरू टोटल गरेर त यो सबै जनता भन्नुहोस् न, अहिले यो प्रतिबन्धको अवस्थामा पनि होइन भन्दा अब यो अपरेसन नझेलेको, घर नखोलिएको होइन, दुःख नपाएको कोही पनि छैन भन्नुहोस् न। एक मिसे यहाँ हाम्रो मात्रै होइन, काङ्ग्रेसका साथीहरूलाई पनि यहाँ अब अलिअलि माओवादीका साथीहरूलाई पनि होइन, सबैतिर अपरेसन चल्यो यो बिचमा 3 पटक 4-5 पटक चल्यो होला यहाँ भन्नुहोस् न। त्यस्तो यस्तो हामीले सोचेको चाहिँ यताबाट स्वाट्ट यहाँबाट कि चारैतिर हामीले फलफुल चाहिँ स्वाट्ट बनाइदियो भने नि हुन्छ।
यो पनि तपाईँहरूकै जग्गा हो?
यो हामीले नै किनेर राखेको बनाएको भन्नुहोस्। यो तलसम्म अब जनतासँग सल्लाह गऱ्यो भने तलसम्म जान सकिन्छ भनौँ न। यो त हाम्रो नै भइहाल्यो होइन, त्यो होइन नि, त्यही हो, ठिक छ। टाइम भएन आज, अर्को फेर आउनुभयो भने माथि हाम्रो चाहिँ अर्को म्युजियम क्षेत्र छ कि, यो सहित 10-12 हजारको होइन, त्यहाँ हामीले बनाउने सोचेका छौँ एउटा विशाल शहीद पार्क, स्मृति पार्क, त्यसपछि गएर एउटा म्युजियम सङ्ग्रहालय बनाउने हाम्रो तयारी चल्दैछ, त्यहाँ पनि सुरु भइसकेको छ भन्नु न।
हजुर हजुर हजुर। तपाईँको डिजाइनमा हो या भनौँ सबैजनाले यस्तो गर्नुपर्छ भनेर बनाउनु भएको के भन्नु, के कारणलाई चाहिँ यत्रो विभिन्न भनौँ न म्युजियम बनाउनलाई या शहीद पार्क बनाउनलाई? किनभने विभिन्न जनयुद्धका बेला भनौँ या कुनै पनि क्रान्तिका बेला धेरै मान्छेहरू शहीद हुने गर्छन् होइन। यो पहिलो तपाईँको नेतृत्वमा भएको मात्र पनि होइन, योभन्दा पहिलाका दिनहरूमा पनि यस्तो हुन्थ्यो। र तपाईँको यो निर्णय एकल निर्णय हो या फेरि हामीले गर्नुपर्छ भन्ने लागेर सबैजनाको संयुक्त एउटा सल्लाहमा चाहिँ यो ग्रान्ड डिजाइनमा अब यो जुन पार्क बन्ने कुरा भयो त्यो बन्ने कुरा प्लान गरिरहनु भएको छ कि?
होइन, यो हाम्रो 10औं केन्द्रीय समितिको निर्णय नै हो। यहाँ एउटा प्रतिबन्धित हुँदा नै हामीले चाहिँ त्यहाँ एउटा म्युजियम र एउटा सङ्ग्रहालय, त्यसपछि गएर पार्क बनाउने, त्यस्तै हामी देशभरि गरेका छौँ। थबाङमा चाहिँ थप एउटा चाहिँ मतलब म्युजियम बनाउने, कालीकोटमा एउटा बिल्डिङ चलिरहेको छ अहिले, बनिरहेको छ, हाम्रो प्रकाण्डजी गाउँमै पर्छ त्यो मालकोटमा हामीले एउटा बनाउँदैछौँ, अनि उता पूर्वमा एउटा बन्दैछ ताप्लेजुङमा होइन, भोजपुरमा हामीले अलरेडी बनाइसक्यौँ, देशैभरि चलिरहेको छ भन्नुहोस् न। यो विभिन्न यसमा चलिरहेको छ।
भनौँ न विभिन्न स्थानबाट बनाउने। तर
अब समय कस्तो पऱ्यो भन्दा योपल्ट हामी खुल्ला भए हुनाले यहीँ जस्तो भयो होइन, तर यहाँको अलिक ठुलो छ, पछि गर्दा गर्दै यहाँको चाहिँ ठुलो हुन्छ भन्नु न।
हजुर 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 हजुर। भोलिका दिनमा पनि इतिहास सम्झिनु पर्यो भने यो ठाउँमा आएर सम्झिँदा चाहिँ यहाँको इतिहास थाहा हुन्छ।
योमा चाहिँ हामीले त्यो राणा शासन विरुद्ध लडेको गङ्गालालहरू होइन, धर्मभक्त दशरथ चन्ददेखि लिएर होइन अब अहिलेसम्मको सबैको राख्ने त्यहाँ चाहिँ भन्नुहोस् न, हाम्रो त्यो चाहिँ योजना छ भन्नु न।
हजुर हजुर। कति क्षेत्रफलमा त्यो बनाउँदै हुनुहुन्छ?
त्यो मोटामोटी कति होला भन्नुहुन्छ भने 500 बिघाको एउटा क्षेत्र होला भन्नुहोस् न, त्यति छ। त्यहाँ सबै जनतासँग सल्लाह गरेर त्यो उसकै यो गाउँकै यो सार्वजनिक एउटा चाहिँ प्रोपर्टी हो, त्यसलाई सबैले सदुपयोग गरौँ भन्नेमा सबैको सहमति छ यहाँ भन्नुहोस् न, त्यस्तो छ।
धेरै नजिक हुनुहुन्छ जनतासँग, जनतामा आएरै बसिरहनु भएको छ, जनतामा एकदमै नजिक हुनुहुन्छ, लोकप्रिय पनि हुनुहुन्छ पछिल्लो समयदेखि।
ठिकै छ।
किन भन्दाखेरि कहिले धान काटेको देखिन्छ, कहिले धान रोपेको देखिन्छ, विभिन्न क्रियाकलापहरू आफ्नै ठाउँमा आएर गरिरहेको देखिन्छ। किन बिप्लवजी, नेताहरू त मजाले सिंहदरबार बालुवाटारमा उपर खुटी लाएर बसिरहेको अवस्था देखिन्छ, तपाईँलाई चाहिँ यस्तो किन गर्न?
होइन, हामीले त्यतापट्टि सोचेकै छैनौँ होइन। अब वास्तवमा भन्ने हो भने होइन, राजनीति भनेको जनताको सेवाको कुरा हो होइन। यो मतलब चाहिँ हामी अहिले जसरी भइरहेको छौँ यति मात्रै पनि होइन, हामी काठमाडौँ पनि जान्छौँ, भोलि अरू पनि गर्ने नै हो होइन। तर अहिले परिस्थिति जस्तो छ यो बेलामा एउटा परिस्थिति पनि छ, जनताकै बिचमा कार्यकर्ता नेता हामी सबै, म मात्रै होइन, हाम्रो पङ्क्ति नै जनतामा छ अहिले होइन, राम्रै भइरहेको छ भन्नु सबैतिर। यो हाम्रो नीति पनि भयो। अलिकति हामीले संस्कार पनि चेन्ज गर्नुपर्छ भन्ने त हाम्रो पार्टीको छ भन्नुहोस् न। नेता भनेपछि श्रमबाट कट्ने होइन, चिन्तनबाट कट्ने, सिर्जनाबाट कट्ने गर्नु हुँदैन होइन। श्रमसँग सिर्जना हुन्छ कि तपाईँ जनतासँग पुग्नुभयो भने नि त्यहाँ धेरै चिज पाउन सक्नुहुन्छ होइन। अब देश बनाउने कुरा पनि के हो भन्नुहुन्छ भने नि जनतासँग जोडिएपछि, आवश्यकतासँग जोडिएपछि बन्ने कुराको एउटा सजीव चित्र भेट्न सकिन्छ भन्ने हाम्रो फिलिङ छ होइन। त्यो त हुने अरूको त छुट्टै भन्नुहोस् न।
साँझ पर्न थाल्यो, तपाईँको घर जाने पनि प्रतिबद्धता थियो, चिया खानलाई उतातिर लागौँ है।
ठिक छ, जानु कालो चिया तलै जान्छु भन्नुभयो त, ठिकै छ, चिया सिया खाएर फर्किनुहुन्छ। ए बिउ पर कफी, कालो चिया, कफी बनाउनु हुन्छ भने कफी बनाउनु भन्नु, नत्र कालो चिया बनाउनु भन्नु है। यहाँ बस्नेहरू बस्नुहोस् है त, ल युवाहरू है, हजुरहरू ठिक छ है, राम्रोसँग गर्नुपर्छ है। हो, के अरे नाम के अरे? इमान। इमान हो। कहाँ तपाईँको कहाँनिर? बनकटा। बनकटा हो। ल है, पारिपट्टि पनि अब कसिनुपर्छ है, अघि अर्को पनि आउनु भएको थियो। तपाईँको पनि पारी हो?
मेरो त यहीँ बस्ती हो, सन्चै हुनुभयो नि।
ए नयाँ बस्ती हो। ए ल ल है त।